दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 9 गते बुधबार, एसपीसम्म 2026 अप्रिल 22 तारिक। यसैगरी आज वैशाख शुक्ल षष्ठी तिथि सँगै आज विश्व पृथ्वी दिवस पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, गृहमन्त्री सुदन गुरुङको सेयरको विवाद यति बेला सतहमा पुगेको छ। राजीनामा माग्दै नाराबाजी भएको छ। विशेष गरी नेकपा एमाले गुरुङको विरोध गरेको छ। रासोपाका सभापति रवि लामिछानेलाई सांसदबाट निलम्बित गर्न माग गर्दै रिट पर्यो। यसबारेमा जानकारी दिनेछौँ। ऐतिहासिक मत ल्याएर सरकारको नेतृत्व गरिरहेको बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहेका छन् त? देउवा दम्पति पक्राउको विषय कहाँ पुग्यो? विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, अमेरिका, इजरायल र इरान बीचको द्वन्द्व, यसबारेमा जानकारी दिनेछौँ। मौसम सम्बन्धी जानकारी, गर्मीले किसान मारमा परे, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, गृहमन्त्री सुदन गुरुङको विषयप्रति तपाईँको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सुधन गुरुङलाई पक्राउ गर्न माग गर्दै प्रहरीमा उजुरी परेको प्रसङ्गबाट। गृहमन्त्री सुधन गुरुङलाई पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्ट नेपालले प्रहरीमा उजुरी दिएको छ। मंगलबार जेनजी मुभमेन्टका प्रवक्ता विजय शाहले प्रहरी प्रधान कार्यालयमा निवेदन दिएका हुन्। प्रहरी महानिरीक्षकलाई सम्बोधन गरेर दिएको निवेदनमा गुरुङलाई पक्राउ गरेर निष्पक्ष रूपमा अनुसन्धान अघि बढाउन अनुरोध गरेको छ। जेनजीले तीनवटा आधार पेश गरेको छ। पहिलो तथ्यगत आधार रहेको जिकिर गरिएको छ। जेनजीले दिएको निवेदनमा राजनीति आधारलाई औँलाइएको छ। जेनजी आन्दोलनलाई गुरुङले नै हिंसात्मक बनाएको आरोप समेत लगाइएको छ। पानी वितरणको नाममा स्वयंसेवकको भूमिका निर्वाह गर्ने बहानामा समग्र जेनजी आन्दोलनलाई हाइज्याक गर्दै उक्त आन्दोलनलाई हिंसात्मक बनाउने र राज्यविहीनताको अवस्था सिर्जना गर्ने गम्भीर आपराधिक मनोवृत्ति देखिएको छ, निवेदनमा भनिएको छ। त्यही आन्दोलनको बलमा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको गम्भीर आरोप लगाइएको छ। आन्दोलनको दुरुपयोग गरी धन आर्जन, पद प्राप्ति तथा बिचौलिया र दलालहरूसँग साँठगाँठ गरेर गैरकानुनी गतिविधिमा संलग्न रहेको आरोप समेत बाहिर आएको छ। जेनजीले भनेको छ, यस प्रकारको कार्यले 76 जना शहीदहरूको रक्त बलिदान तथा आन्दोलनको क्रममा अङ्गभङ्ग भएका व्यक्तिहरूप्रति गम्भीर अपमान र आघात पुर्याएको छ। यी आधारमा टेकेर गुरुङलाई पक्राउ गर्न माग गरिएको छ। उनीमाथि निष्पक्ष अनुसन्धान गरी अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्न पनि जेनजीले माग गरेको छ। यसैगरी नेकपा एमालेका सचिव महेश बस्नेतले ढिलो चाँडो गृहमन्त्री सुदन गुरुङको पद जाने दाबी गरेका छन्। सामाजिक सञ्जालमा लेखेका नेता बस्नेतले गृहमन्त्रीले तत्काल राजीनामा दिएर छानबिनको दायरामा आउनु आवश्यक देखिने बताउँदै मन्त्री बन्नुभन्दा 4-5 दिन अगाडि तातो पानी जाँदातिरको काण्डसँग सम्बन्धित भिडियो फुटेज समेत पत्रकारहरूले तयार पारेको उल्लेख गरेका छन्। उनले भनेका छन्, गृहमन्त्री गुरुङले तत्काल राजीनामा दिएर छानबिनको दायरामा आउनु आवश्यक देखिन्छ। यदि उनले राजीनामा दिएनन् भने मन्त्री बन्नुभन्दा 4-5 दिन अगाडि तातो पानी जाँदातिरको काण्डसँग सम्बन्धित भिडियो फुटेज समेत पत्रकारहरूले तयार पारेर राखेको बताइँदैछ। यिनको कथित आपराधिक पृष्ठभूमिको कारण ढिलो चाँडो यिनको पद जाने नै छ। नेता बस्नेतले दीपक भट्टको नाम विगतमा केपी शर्मा ओली, प्रचण्ड र देउवासँग जोडेर बदनाम गरिएको भन्दै अहिले बालेन निकट सुधन गुरुङ र कार्की आयोगका सदस्य रहेका विज्ञान राज शर्माको समेत भट्ट जोडिएको कम्पनीमा सेयर रहेको खुलेको उल्लेख गरेका छन्। व्यवसायी दीपक भट्टको नाम केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवासँग जोडेर बदनाम गर्न नेपाली मिडिया र बालेनका समर्थक सोसल मिडिया प्रयोगकर्ताहरू भ्याइ नभ्याइ लागिरहेका थिए। तर अनुसन्धान गर्दै जाँदा उहाँहरूसँग सम्बन्धित कसैको कनेक्सन देखिएन।
दीपकजीको कनेक्सन त बालेनजीकै निकट मानिएका सुदन गुरुङसँग नै 25 लाख रुपियाँ बराबरको सेयर सहित रहेको तथ्य बाहिरियो। अझ रोचक पक्ष के छ भने कार्की आयोगका सदस्य विज्ञान राज शर्माको नाममा पनि 10 लाख रुपियाँ बराबरको सेयर फेला परेको भनिएको छ। दीपकजी दोषी छन् कि छैनन् त्यो कुरा भोलि न्यायालयले नै निर्धारण गर्ने कुरा हो, बस्नेतको तर्क रहेको छ। नेपाल विद्यार्थी संघले सिंहदरबारभित्रै पुगेर प्रदर्शन गरेको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मन्त्री परिषदको बैठक चलिरहेकै बेला सिंहदरबारभित्र नेवी संघका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। गृहमन्त्री सुदन गुरुङको राजीनामा र मूल्यवृद्धि नियन्त्रण गर्न माग गर्दै प्रदर्शन गरिएको नेवी संघ केन्द्रीय सदस्य भुवन भट्टले बताए। नेवी संघका भुवन भट्ट, कुम्भराज देउवा, मञ्जन देवकोटा, प्रज्ञा योगी, सुनिल एडी लगायतले प्रदर्शन गरेका हुन्। उनीहरूले नाराबाजी गर्दै गृहमन्त्रीको राजीनामा र मूल्य वृद्धिको विरोध गरेका थिए। नेवी संघका नेता भट्टले जनताले विश्वास र भरोसा गरेको सरकार जनताप्रति जवाबदेही हुनुपर्ने र गम्भीर नैतिकताको प्रश्न उठे मन्त्रीले छानबिनको लागि मार्ग प्रशस्त गर्नुपर्ने बताए। प्रदर्शन गर्नेहरू मध्ये 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। यता स्वयं गृहमन्त्री सुदन गुरुङले पार्टी सभापति रवि लामिछानेसँगको भेटलाई स्वाभाविक र नियमित प्रक्रिया भएको बताएका छन्। लघु बीमा कम्पनीको सेयर विवादमा तानिएपछि सभापति लामिछानेको निवास पुगेका उनले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। विवादास्पद व्यवसायी दीपक भट्ट समूहको लगानी रहेको कम्पनीमा संस्थापक सेयर रहेको र उक्त विवरण लुकाएको आरोप लागेपछि गुरुङ मंगलबार लामिछानेको बुढा नीलकण्ठ स्थित निवास पुगेका थिए। भेटको सम्बन्धमा सोधिएका प्रश्नमा उनले भने, पार्टी सभापतिसँगको भेटघाट एउटा नियमित प्रक्रिया हो, हामीबीच दिनदिनै भेट हुन्छ। व्यवसायी भट्टसँगको व्यावसायिक कनेक्सन र सम्पत्ति विवरणमा सेयरको तथ्य गोप्य राखेको भन्दै विपक्षी दल र सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। सेयर विवाद र राजीनामाको मागबारे पत्रकारहरूले सोधेको प्रश्नमा भने उनले कुनै ठोस प्रतिक्रिया दिएनन्। यद्यपि यसअघि सामाजिक सञ्जाल मार्फत उनले उक्त सेयर ऋण मार्फत लिएको स्पष्टीकरण दिइसकेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले घन्टीमा भोट हाल्नेहरूलाई क्षमा पूजा गर्न सुझाव दिएका छन्। बालेन शाह नेतृत्वको सरकारका मन्त्रीहरू एकपछि अर्को गर्दै विवादमा मुछिन थालेपछि उनले यस्तो कटाक्ष गरेका हुन्। उनले भनेका छन्, फाटेको जालोले छेकेको छेके पनि छर्लङ्ग देखेको हेर नेपाली हो, घन्टीमा भोट दिएकाले क्षमा पूजा गर। फागुन 21 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा रासोपाले 182 सिट जितेको थियो। रासोपा सरकारका मन्त्री र कामलाई लिएर थापाले लगातार टिप्पणी गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका लामिछानेलाई मुद्दाको अन्तिम किनारा नलागेसम्म सांसदको हैसियतमा काम गर्न नदिन माग गर्दै रिट पेश गरिएको हो। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार लामिछाने विरुद्धको रिट प्राप्त भए पनि दर्ता हुन बाँकी नै रहेको छ। अधिवक्ता आयुष बडालले पेश गरेको रिटमा संघीय संसद सचिवालय, सभामुख, महान्यायाधिवक्ताको कार्यालय, गृह मन्त्रालय र लामिछाने स्वयंलाई विपक्षी बनाइएको छ। लामिछाने विरुद्धको मुद्दाको टुङ्गो नलागेसम्म उनलाई निलम्बनको अवस्थामा राख्न संसद सचिवालयको नाममा परमादेश जारी गर्न माग गरिएको छ। लामिछाने विरुद्ध कास्की, रूपन्देही र काठमाडौँका विभिन्न सहकारी ठगी प्रकरणमा अनुसन्धानसँगै मुद्दा विचाराधीन अवस्थामा रहेको छ। सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुर संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध परेको रिटको पेशी यही वैशाख 10 गतेको लागि तोकिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार उक्त रिटको सुनवाई आगामी वैशाख 10 गते पूर्ण इजलासमा हुने गरी तय भएको हो। यसअघि गत चैत 15 गते न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासले यस मुद्दालाई गम्भीर कानुनी प्रश्नहरूको व्याख्या आवश्यक रहेको भन्दै पूर्ण इजलासमा पठाउने आदेश दिएको थियो। पूर्ण इजलासमा पठाउने आदेश भए पनि सुनवाईको निश्चित मिति नतोकिएपछि कानुनका विद्यार्थी आयुष बडालले पेशी तोकी यथाशीघ्र सुनवाई गर्न माग गर्दै निवेदन दिएका थिए। सोही निवेदनकै आधारमा अदालतले बैशाख 10 गतेको मिति तय गरेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध 24 चैतमा नै पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा काठमाडौँ जिल्ला अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै देउवा दम्पतिलाई नेपाल ल्याउने प्रक्रिया अघि बढाउने बताइएको थियो। तर पक्राउ पुर्जी जारी भएको 2 साता बितिसक्दा समेत उनीहरू विरुद्ध रेड नोटिस जारी नभएको पाइएको छ। प्रहरी प्रधान कार्यालयले यसबारे औपचारिक रूपमा केही बोलेको छैन। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले अनुसन्धानको विषय भन्दै यसबारे केही बोल्न नचाहेको बताइएको छ। तर जानकार स्रोतका अनुसार अहिलेसम्म देउवा दम्पति विरुद्ध रेड नोटिसको लागि एनसीबी काठमाडौँले औपचारिक रूपमा इन्टरपोललाई कुनै पत्रचार गरेको छैन। एउटा पक्राउ पुर्जीकै आधारमा रेड नोटिसको लागि पत्रचार गर्न नमिल्ने बताइएको छ। देउवा दम्पति र उनीहरूको परिवारको अस्वाभाविक कारोबार भएको भेटिएको भन्दै पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति भने विदेशमा रहेका छन्। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पति उपचारको लागि भन्दै सिङ्गापुर उडेका थिए। त्यहीँबाट उनीहरू 7 चैतमा हङकङ गएको बताइएको छ। यसअघि पनि जेनजी आन्दोलनपछि उपचारको लागि भन्दै देउवा दम्पति सिङ्गापुर गएका थिए। अहिले भने 24 फागुनमा देश छोडेर उनीहरू गएको अहिलेसम्म नेपाल फर्केका छैनन्। स्रोतका अनुसार उनीहरू अहिले पनि हङकङमै रहेका छन्। नोटिस जारी भएको अवस्थामा इन्टरपोलका 196 सदस्य मुलुकले देउवा दम्पतिलाई पक्राउ गर्न सक्नेछन्। यसरी पक्राउ परेको अवस्थामा कानुनी प्रक्रिया पूरा गरेर उनीहरूलाई नेपाल ल्याउन सकिने कानुनी व्यवस्था रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले 33 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आयोजित पत्रकार सम्मेलन मार्फत उक्त प्रतिबद्धता सार्वजनिक गरिएको हो। प्रतिबद्धता पत्रमा असंलग्न परराष्ट्र नीतिलाई कायम र सुदृढ गर्दै देशलाई विदेशी हस्तक्षेपबाट जोगाउनु पर्नेमा जोड दिएको छ। सीमा सुरक्षालाई प्राथमिकतामा राख्दै छिमेकी मुलुकसँग नियमित संवाद, निरीक्षण तथा परीक्षण प्रणाली मार्फत सीमाको रक्षा गर्नुपर्ने उल्लेख रहेको छ। त्यसैगरी भौतिक पूर्वाधार, आर्थिक, सामाजिक, सांस्कृतिक तथा राजनीतिक विकासको लागि आफ्नै मौलिक शैली, आधुनिक र स्वदेशी स्रोत साधनको उपयोग गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने नीति अघि सारिएको छ। दैनिक उपभोग्य वस्तु जस्तै नुन, तेल, पेट्रोलियम र ऊर्जाको मूल्य नियन्त्रण गर्दै जनजीवन सहज बनाउने, महँगी नियन्त्रण गर्ने तथा आवश्यक परे राज्यले हस्तक्षेपकारी भूमिका खेल्ने प्रतिबद्धता सार्वजनिक गरिएको छ। त्यस्तै साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिनको लागि पनि सुझाव दिएका छन्। उनले गुरुङले मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुने बताए। साम्पाङले हप्ताको 3 दिन किताबी ज्ञान र 4 दिन श्रम, सिप तथा उत्पादनमूलक व्यवहारिक शिक्षा दिने नीति बनाउनु पर्ने, कृषिलाई शिक्षा र उद्योगको आधार मान्ने, सिंचाई, मल बिउ किसानको पहुँचमा पुर्याउनु पर्ने, एक परिवार एक रोजगारको नीति लागू गर्नुपर्ने, सहकारी ठगहरूलाई तुरन्त कारबाहीको दायरामा ल्याउनु पर्ने लगायतका सुझाव दिएका छन्। अबदेखि प्रतिनिधि सभाको बैठकमा फोटो खिच्न, अडियो र भिडियो रेकर्ड गर्न नपाइने भएको छ। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावलीको मस्यौदामा यस्तो व्यवस्था गरिएको हो। नियमावलीको नियम 20 मा यो व्यवस्था गरिएको छ। सो नियमको बैठकमा पालन गर्नुपर्ने नियम शीर्षकको उपनियम 9 को टमा लेखिएको छ। बैठक कक्षमा फोन साइलेन्ट अवस्थामा राख्नुपर्ने, फोनमा कुरा गर्न, फोटो खिच्ने तथा अडियो र भिडियो रेकर्ड गर्न नहुने। यस अघिको कार्य सञ्चालन नियमावलीमा भने यो व्यवस्था नरहेको पाइएको थियो।
नेपाली काङ्ग्रेसका नेता नयनसिंह महरले पार्टीभित्रको एकता वर्तमान राजनैतिक परिस्थितिमा सबैभन्दा ठूलो आवश्यकता भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित भातृ संगठनका नेताहरूसँगको छलफल कार्यक्रमलाई सम्बोधन गरेका उनले यस्तो बताएका हुन्। काङ्ग्रेस एकबद्ध भएर अघि बढ्नुको विकल्प छैन। आन्तरिक मतभेदलाई संवाद मार्फत समाधान गर्दै पार्टीलाई सुदृढ बनाउनु पर्छ, उनले सम्बोधनको क्रममा भने। उनले देशको लोकतान्त्रिक प्रणालीलाई सुदृढ बनाउन सशक्त र जिम्मेवार काङ्ग्रेस आवश्यक रहेको उल्लेख गरे। पार्टी कमजोर भए समग्र लोकतन्त्र नै कमजोर हुन्छ। हाम्रो जिम्मेवारी केवल पार्टी मात्र सीमित छैन। उनले सरकार दुई तिहाईको दम्ब देखाएर जनताका दैनिक जनजीवनका समस्याप्रति उदासीन देखिएको छ। सरकारलाई जनताप्रति जिम्मेवार बनाउन पनि प्रमुख प्रतिपक्षले अहम भूमिका खेल्ने बेला आएको बताउँदै अहिले विद्यार्थी संगठनमाथि सरकारले लगाउने प्रतिबन्ध संविधानको बरखिलाफ भएको बताए। तर विद्यार्थी राजनीतिभित्र पनि अत्याधिक सुधारको आवश्यकता रहेको उनको भनाइ रहेको छ। नेकपा एमाले सार्वजनिक गरेको कार्यक्रम र पार्टी प्रचार सामग्रीमा अध्यक्ष केपी शर्मा ओलीको फोटो राख्नै छोडेको छ। पार्टीको सचिवालय बैठकले 2 वर्ष अघि सार्वजनिक कार्यक्रमका 5 बुँदे मापदण्ड तयार पार्दै सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग गर्ने निर्णय गरेको थियो। कार्यक्रमको गरिमा र मर्यादालाई बढाउन पार्टी र जनसङ्गठनहरूले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा पार्टी अध्यक्ष बाहेक अन्य फोटो प्रयोग नगर्ने सर्कुलर नै गरिएको थियो। यो निर्णयसँगै एमालेलाई ओलीले आफ्नो कम्पनी बनाउन खोजेको आरोप पनि लाग्यो। अहिले फेरि एमाले कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल, तत्कालीन महासचिव मदन भण्डारी र अध्यक्ष मनमोहन अधिकारीको तस्बिरमा फर्किएको छ। आज नेकपा एमाले कम्युनिस्टको पार्टीको 77औं स्थापना दिवस मनाउँदैछ। फागुन 21 को चुनावमा पनि ओली निकटकै पदाधिकारी र अधिकांश एमाले उम्मेद्वारले चुनावी प्रचार सामग्रीमा ओलीको फोटो राख्ने आँट गरेनन्। ओलीले नेतृत्व छोडेर पार्टी पुनर्गठन गर्नुपर्ने आवाज उठिरहँदा पार्टी प्रचार सामग्रीबाट ओलीको फोटो हटाइनुलाई आन्तरिक रूपमा अर्थपूर्ण मानिएको छ। रूपन्देहीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट क्षेत्र नम्बर 3 का सांसद डाक्टर लेखजङ थापाले निर्वाचनको क्रममा गरिएको होटेल खर्च भुक्तानी नगरेको आरोप सोही पार्टीका सांसदकै परिवारका सदस्यले सामाजिक सञ्जालबाट सार्वजनिक गरेपछि यतिबेला खैला बैला मचिएको छ। निर्वाचनको क्रममा क्षेत्र नम्बर 3 को सिद्धार्थनगर नगरपालिका 8 स्थित ग्यालेक्सी गेस्ट हाउसले करिब 1,25,640 रुपियाँ बराबरको बक्यौता रकम अझै तिर्न बाँकी रहेको विषय सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको हो। यो होटेल रूपन्देहीबाटै रासोपाको समानुपातिक सांसद बनेकी ज्ञानु पौडेलको हो। उनका श्रीमान दिनेश पौडेलले यसको व्यवस्थापन हेर्दै आएका छन्। सामाजिक सञ्जालमा पार्टीकै आन्तरिक समस्या सार्वजनिक सोही पार्टीकै सांसदको परिवारबाट भएपछि यसको तीव्र आलोचना भएको छ। सबैतिर आलोचना भएपछि सामाजिक सञ्जालमा राखिएको त्यो स्ट्याटस हटाइएको छ। तर सांसद ज्ञानु पौडेलले श्रीमान केही कुरा अपुष्ट हुँदा सार्वजनिक भएको भन्दै सामाजिक सञ्जालबाटै माफी मागेकी हुन्। होटल सञ्चालक दिनेश पौडेलले सामाजिक सञ्जाल मार्फत रकम भुक्तानीको लागि आग्रह गर्दै स्ट्याटस लेखेका थिए। उनले सार्वजनिक गरेको विषयमा चुनावी अवधिमा बैठक, खानपिन तथा बासको व्यवस्था गरिएको खर्च भुक्तानीको लागि पटक पटक अनुरोध गर्दा पनि सुनवाई नभएको गुनासो रहेको छ। ललितपुरको गतिशील बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बलराम पाठक पक्राउ परेका छन्। परिसरका एसपी तथा प्रवक्ता गौतम मिश्रका अनुसार पाठकमाथि सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोपमा अनुसन्धान अघि बढाइएको छ। हालसम्म प्राप्त उजुरीको आधारमा 4 करोड रुपैयाँ भन्दा बढी रकम हिनामिना भएको प्रारम्भिक निष्कर्ष निकालिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सहकारीमा बचत गरेका सदस्यहरूले आफ्नो रकम फिर्ता नपाएको भन्दै उजुरी दिएपछि अनुसन्धान सुरु गरिएको हो। प्रारम्भिक छानबिनमा संस्थाभित्रबाटै अनियमितता भएको आशंका गरिएको छ। यस प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको खोजी भइरहेको जनाइएको छ। साथै सहकारीको वित्तीय कारोबार, कागजात र जिम्मेवार पदाधिकारीहरूको भूमिकाबारे विस्तृत अनुसन्धान भइरहेको बताइएको छ। प्रहरीले पीडितहरूलाई आवश्यक प्रमाणसहित उजुरी दिन आग्रह गरेको छ। सहकारी क्षेत्रमा बढ्दै गएका यस्ता घटनाले बचतकर्ताको विश्वासमा असर परेको भन्दै नियामक निकायको निगरानी थप कडा बनाउनु पर्ने आवाज पनि उठेको छ। झण्डै 4 महिनादेखि इरानी हिरासतमा रहेका नेपाली युवा अमृत झालाई रिहा गरिएको भन्दै सरकारले दावी गरे पनि उनी अझै बन्धक अवस्थामै रहेको परिवारले बताएको छ। अमृत अझै पनि दक्षिणी इरानको स्ट्रेट अफ हर्मुज नजिकैको सहर बन्दर अब्बासमै बन्दी रहेको उनकी दिदी पूजा झाले मंगलबार जानकारी दिइन्। हिजो साँझ मात्रै भाइसँग कुरा भएको थियो, ऊ अझै बन्दर अब्बासको जेलमै रहेछ। पूजाले भनिन्, आफू विरुद्ध लगाइएको आरोपमा अझै अनुसन्धान भइरहेको भन्दैछ। उनले अगाडि भनिन्, सरकारले साता 10 दिनभित्र नेपाल फर्किने सम्भावना छ भनेर झुक्काए पनि भाइ त अझै जेलमै रहेको छ। परराष्ट्रका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भने अमृतका परिवारजनले भने जस्तो सरकारले नझुक्काएको बताए। उनको रिहाई प्रक्रिया सुरु भइसकेकाले त्यस्तो सन्देश प्रवाह गरिएको उनको भनाइरहेको छ। 32 वर्षीय झालाई गत जनवरी 12मा स्ट्रेट अफ हर्मुज जल क्षेत्रबाट तेलवाहक पानी जहाज सहित इरानले नियन्त्रणमा लिएको थियो। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 जुम्ले डाँडाका 22 वर्षीय श्रीकृष्ण विकले गत चैत 28 गते खोटाङकी 17 वर्षीय किशोरीसँग प्रेम विवाह गरेका थिए। आफ्नै छोरी हराएपछि ती किशोरीका परिवारले सात दोबाटो प्रहरी चौकीमा उजुरी दर्ता गरे। प्रहरीमा उजुरी परेपछि वैशाख 3 गते श्रीकृष्ण र किशोरीलाई प्रहरी चौकीमै बोलाइयो। किशोरीका आफन्तले आफ्नी छोरीलाई जबरजस्ती करणी गरेको कसुरमा प्रहरीमा जाहेरी दर्ता गरे। प्रहरीले ती किशोरीलाई आफन्तको साथमा घर पठायो भने श्रीकृष्णलाई थप अनुसन्धानको लागि सिन्धुली प्रहरीको जिम्मा लगायो। सिन्धुलीको इलाका प्रहरी कार्यालय खुरकोटको हिरासतमा रहेका श्रीकृष्णले थुनुवा कक्षको भेन्टिलेटरमा सर्टकै पासो लगाएर आत्महत्या गरे। सोमबार साँझ 6 बजेतिरको समयमा आत्महत्या गरेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले बताएको छ। हिरासतभित्रै आत्महत्याको प्रयास गरेका उनलाई प्रहरीले सुनकोशी सामुदायिक अस्पताल लगेको थियो। त्यहाँबाट थप उपचारको लागि सिन्धुली अस्पताल पठाइएकोमा चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। 5 दाजुभाइ मध्ये श्रीकृष्ण माइलो छोरा हुन्। उनका बाबुको केही वर्ष अघि नै मृत्यु भइसकेको थियो। आमा बिन्दा छोराको असामयिक निधनले शोकाकुल बनेकी छन्। प्रहरीको लापरवाहीको कारण श्रीकृष्णको मृत्यु भएको आफन्तको आरोप रहेको छ। बुटोल स्थित क्लिनिकमा उपचारको क्रममा चरम लापरवाही हुँदा एक गर्भवती महिलाको ज्यान गएको भन्दै जाहेरी परेको छ। पाल्पाको बगनास काली गाउँपालिका 2 की गीता पाण्डेको गर्भपतन गराउने प्रक्रियामा स्वास्थ्य बिग्रिएर मृत्यु भएपछि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। आइतबार साँझ पाण्डेको मृत्यु भएपछि आक्रोशित आफन्तले 5 जना विरुद्ध इलाका प्रहरी कार्यालय बुटोलमा किटानी जाहेरी दर्ता गराएका छन्। रेड क्रस सोसाइटीकी कर्मचारी समेत रहेकी 31 वर्षीय पाण्डे करिब 12 हप्ताको गर्भ अस्वस्थ भएपछि श्रीमान सहित उपचारको लागि बुटोल आएकी थिइन्। चैत 27 गते प्रारम्भिक जाँच गराएकी उनी वैशाख 5 गते फलोअपको लागि बुटोल स्थित खत्री नर्सिङ होम पुगेकी थिइन्। त्यहाँका चिकित्सकले गर्भपतन गर्नुपर्ने र आफ्नोमा सम्भव नभएको भन्दै अन्यन्त्र जान सल्लाह दिएपछि उनीहरू हस्पिटल लाइन स्थित जोनल फार्मेसी क्लिनिक पुगेका थिए। त्यहाँ पनि चिकित्सक नभएको भन्दै नजिकैको इन्दुलेखा क्लिनिकमा पठाइएको र सोही क्लिनिकमा औषधि प्रयोग गरेपछि पाण्डेको स्वास्थ्य अवस्था अचानक गम्भीर बनेको थियो। अवस्था नियन्त्रण बाहिर गएपछि उनलाई लुम्बिनी सिटी अस्पताल लगिएको थियो, तर अस्पताल पुर्याउन साथै चिकित्सकले उनलाई मृत घोषणा गरे। पीडित परिवारले एक क्लिनिकबाट अर्कोमा पठाउने र असुरक्षित तरिकाले औषधिको प्रयोग गर्ने स्वास्थ्यकर्मी र क्लिनिक सञ्चालकको लापरवाहीले मृत्यु भएको दावी गरेका छन्। प्रहरीले जारी परेका अन्य दुईजना विरुद्ध पनि पक्राउ पुर्जी जारी गर्ने तयारी गरिरहेको छ। क्लिनिकहरूमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। मृतकका आफन्त गोकुल पाण्डेले नियमित जाँच भइरहेकै ठाउँबाट रिफर गर्ने र क्लिनिकहरूले जिम्मेवारी नलिई असुरक्षित औषधि चलाउँदा अकालमा ज्यान गएको भन्दै दोषीलाई कडा कारबाही गर्न माग गरेका छन्। प्रहरीले शवको पोस्टमार्टम र पक्राउ परेकाहरूको बयानको आधारमा थप कानुनी प्रक्रिया अगाडि बढाउने जानकारी दिएको छ। कञ्चनपुरमा युवकको हत्या भएको छ। पुनर्वास नगरपालिका 5 भानु बस्तीमा धारिलो हतियार प्रहारबाट 18 वर्षीय उज्जवल सायरको हत्या भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। गाउँकै एक विवाह कार्यक्रममा विवाद हुँदा सायरमाथि चक्कु प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक हेमबहादुर साईले बताए। उनका अनुसार सोमबार राति विवाहमा विवाद हुँदा धारिलो हतियार प्रहार गरिएको थियो। घाइते अवस्थामा रहेका सायरलाई उपचारको लागि धनगढी स्थित माया मेट्रो अस्पताल लगिएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको डीएसपी साईले बताए। मृतकको छातीमा धारिलो हतियार प्रहार गरिएको पाइएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै लाखौं रकम ठगी गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा रौतहट बौद्धिमाई नगरपालिका 7 का 25 वर्षीय मिथिलेश कुशवाहा, भोजपुर नगरपालिका 7 का 44 वर्षीय केदार बहादुर भण्डारी, सप्तरी सुरुङ्गा नगरपालिका 5 का 53 वर्षीय रामतुला मिया र भक्तपुर सूर्यविनायक नगरपालिका 7 की 55 वर्षीय सुनिता खत्री रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रामेश्वर कार्कीले बताएका हुन्। उनका अनुसार पक्राउ परेका मध्ये मिथिलेशले कुवेत पठाइदिन्छु भन्दै 3,50,000 रुपियाँ, केदार बहादुरले पोर्चुगल पठाउने भन्दै 1,25,000 तथा रामतुला र सुनिताले अल्बानिया पठाइदिन्छु भन्दै 3,50,000 रुपियाँ लिएर सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका चारैजनालाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रवक्ता कार्कीले जानकारी दिएका छन्। काठमाडौँको कपन मुस्कान चोक क्षेत्रबाट एक बालक बेपत्ता भएका छन्। उनी गत चैत 30 गते दिउँसो 3:30 बजेबाट सम्पर्कविहीन भएको उनको परिवारले जनाएको छ। युवराज कार्की नाम गरेका करिब 5 फिट उचाइ, कालो कपाल र कालो टी-सर्ट लगाएका ती बालक सम्पर्कविहीन भएका छन्। उनका बुवा सन्तोष कार्कीले प्रहरी प्रभाग कपनमा छोराको खोज तलासीको लागि निवेदन दिएका छन्। मातहतका प्रहरी कार्यालयहरूमा खोजी गर्नको लागि सर्कुलर गरिएको कपन प्रहरी प्रभागले जनाएको छ। परिवारका अनुसार बालक कक्षा 8 मा अध्ययनरत रहेका थिए। उनलाई अन्तिम समयमा महाकाल ओह्रालोमा देखिएको प्रहरीले जनाएको छ। उक्त बालकलाई फेला पार्नेले नजिकैको प्रहरी चौकी वा 98 4 11 15 522, 98 5 12 45 522, 98 4 90 69 555 मा सम्पर्क गर्न अनुरोध गरेको छ। बजारमा केराको भाउ अचकल्ली भएको सन्दर्भमा नेपाल केरा उत्पादक महासंघले मुख खोलेको छ। केराको मूल्यमा बिचौलियाहरूको अत्याधिक हस्तक्षेप रहेको महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। महासंघले एक प्रेस विज्ञप्ति जारी गर्दै किसानले बारीमा पाउने मूल्य र उपभोक्ताले बजारमा तिर्ने मूल्यबीचको ठूलो अन्तरले दुवै पक्ष मारमा परेको बताइएको छ। महासंघले हाल किसानको बारीबाट स्थानीय जातको मालभोग केरा प्रति दर्जन 70 देखि 85 रुपियाँ र हाइब्रिड केरा 50 देखि 60 रुपियाँमा बिक्री भइरहेको जनाएको छ। तर त्यही केरा उपभोक्तासम्म पुग्दा प्रति दर्जन 350 देखि 400 रुपियाँसम्म पुग्ने गरेको छ। यसले बजारमा बिचौलियाको डरलाग्दो सक्रियता प्रष्ट पारेको महासंघका अध्यक्ष विष्णुहरि पन्तले जानकारी दिएका छन्। अहिले उत्पादन कम हुँदा असारसम्म संक्रमणकालीन अवस्था रहेको महासंघले जनाएको छ। देशभर हाल 40 देखि 50 लाख नयाँ बिरुवा विस्तार भइरहेको र राज्यले सोही नीति लिए 1-2 वर्षभित्रै नेपाल केरामा पूर्ण आत्मनिर्भर बन्ने महासंघको दाबी रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। देशका विभिन्न भागमा बढ्दो तापक्रमसँगै तातो हावाको लहर लुको जोखिम अझै केही दिन कायम रहने भएको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबारसम्म तराईका केही जिल्लामा लु चल्ने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। विभागका अनुसार मंगलबार लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। धनगढी र नेपालगञ्जमा 43 डिग्री, भैरवामा 44 डिग्री र काठमाडौँमा 33 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। विभागका मौसमविद विनु महर्जनका अनुसार पूर्वी भूभागमा शनिबारसम्म र पश्चिम क्षेत्रमा अझै केही दिन बढी तातो रहने सम्भावना रहेको छ। दिउँसोको समयमा अति आवश्यक बाहेक बाहिर ननिस्किन र चिसो तथा हावादार स्थानमा बस्न, हल्का र पातलो कपडा लगाउन तथा प्रशस्त पानी र झोल पदार्थ सेवन गर्न सुझाव दिए। तातो हावा र उच्च तापक्रमको कारण थकान, अत्याधिक तिर्खा लाग्ने, टाउको दुख्ने, आँखा पोल्ने, चक्कर आउने तथा बेहोस हुने जस्ता समस्या देखिन सक्ने विभागले जनाएको छ। बालबालिका, वृद्ध तथा दीर्घ रोगीहरू विशेष जोखिममा पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।